सामग्री तयार गरेको यो समावेशीको सम्बन्धमा नेपाल सरकारको कर्मचारीहरू अधिकृत स्तरको पाठ्यक्रमको आधारमा, संविधानको आधारमा र यी पार्टी स्कुल विभागको तर्फबाट चाहिँ निर्माण गरिएको केही सामग्रीको आधारमा म यहाँ तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। अब यो नेपालको संविधानको प्रस्तावनामा के लेखिएको छ भने बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधताको बीचमा एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै भनेर यो उल्लेख गरिएको। मैले यहाँ किन उल्लेख गर्न थालिएँ भन्दा हाम्रो संविधानको प्रस्तावनामा नै हाम्रो अहिलेको चाहिँ व्यवस्था भनेको समानुपातिक समावेशी अर्थात् सहभागितामूलक सिद्धान्तको आधारमा समाज निर्माण गर्ने भनेर यो समावेशीलाई, समानुपातिक समावेशीलाई सिद्धान्तलाई जोड दिएको छ। र त्यस्तै गरेर संविधानको मौलिक हक र कर्तव्य भन्नेको धारा 42 मा सामाजिक न्यायको हक भनेर भनेको छ।
त्यसलाई भन्छु अहिले आइज।
यो हाम्रो चाहिँ मौलिक अधिकार हो। र त्यसमा के लेखिएको छ भने सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, अल्पसंख्यक, अपाङ्गता भएका, सीमान्तकृत पिछडा वर्ग, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र उत्पीडित, त्यो रा भन्छ, र उत्पीडित एवं पिछडिएको क्षेत्रको नागरिक तथा आर्थिक रूपले विपन्नलाई राज्यका हरेक निकायहरूमा समावेशी सिद्धान्तका आधारमा सहभागिताको हक हुने कुरा उल्लेख छ। यो संवैधानिक व्यवस्था। अहिलेको यो समावेशीकरण भनेर हामीले जुन भन्छौँ त्यो भनेको हाम्रो संविधानले प्रस्तावनामा नै उल्लेख गरेको, मौलिक हकमा पनि, मौलिक हकको धारा 42 मा पनि यो उल्लेख गरेको, यो हक हुन्छ, अधिकार हुन्छ भनेर चाहिँ उल्लेख गरिएको छ भनेर मैले तपाईँहरूलाई चाहिँ जानकारी चाहिँ गराएँ। त्यसपछि समानुपातिक समावेशी सिद्धान्तका घटकहरू पहिला हामी यहाँबाट सुरु गरौँ। अब यो समावेशी सिद्धान्त समानुपातिक समावेशी भनिएछ है, त्यहाँ मलाई दिँदाखेरि समावेशी मात्रै भनिएको छ, तर हाम्रो संविधानले समावेशी मात्रै भनेन, समानुपातिक समावेशी भनेर भनेको छ। यो अलिक फरक छ। त्यसैले मैले समानुपातिक समावेशी सिद्धान्तको घटकहरू के के हुन् त भन्दाखेरि एउटा समावेशीकरण, इन्क्लुजन, इन्क्लुसिभ, अर्को भनेको समानुपातिक प्रतिनिधित्व, प्रोपोर्सनल रिप्रेजेन्टेसन भन्ने चाहिँ यो अर्को भयो। अनि अर्को भनेको सकारात्मक विभेद, पोजिटिभ डिस्क्रिमिनेसन, र अर्को आरक्षण, रिजर्भेसन। यो चाहिँ चारवटा अहिलेको हाम्रो समानुपातिक समावेशी नेपालको संविधानमा उल्लेख भएको जुन समावेशी छ त्यो समावेशी भनेको यी चारवटा कम्पोनेन्ट हो। यो कम्पोनेन्टमा आधारित भएर अहिले हाम्रो संविधान बनेको छ। त्यही अनुसार कानुनहरू निर्माण भएका छन् र त्यही अनुसार चाहिँ नीति निर्माणहरू भएको छ र त्यही अनुसार चाहिँ कार्यान्वयन पनि अगाडि चाहिँ बढेको छ।
अब समावेशी भनेको के हो? समावेशीको अवधारणा र पहिलो मोटो रूपमा भन्दा शासन व्यवस्थामा सबैको समान सहभागिता र अवसरलाई सुनिश्चित गर्ने प्रक्रियालाई समावेशीकरण भनिन्छ। छोटोमा भन्नुपर्दा यति भने पनि पुग्छ। अलि लामो गरेर भन्ने हो भने वञ्चितीकरणमा परेको, यहाँ वञ्चितीकरण भनेर मैले लेखेको छु, कुनै कुनै ठाउँमा बहिष्करणमा परेको भनेर पनि मैले त्यो उल्लेख गरेको छु। त्यो एउटै हो है, वञ्चितीकरण, बहिष्करण।
बहिष्करण त अलि अलगै होला नि।
वञ्चितीकरणमा परेको वा पारिएको साधनको पहुँचबाट पाखा लागेका, राज्यको मूलधारमा समावेश हुन नसकेका वर्ग, समुदाय आदिलाई, किन आदि भन्दाखेरि यहाँ चाहिँ अघि भनियो नि, त्यहाँ लैङ्गिकको कुरा आएको छ, पिछडिएको वर्गको कुरा आएको छ, धेरै कुरा आएको छ।
वञ्चितै हो, पहुँच नपुगेको।
त्यसो भएर यहाँ छोटोमा आदि भनेर आदिलाई राज्यको मूलधारमा समावेश गराउने कार्यलाई नै समावेशीकरण भनेर भनिन्छ। र अझ अर्को शब्दमा भन्ने हो भने राज्यको मूलधारमा समावेश हुन नसकेका विभिन्न समूह, वर्ग, सम्प्रदाय, जात, जाति, धर्म, लिङ्ग र भाषा भाषिक व्यक्तिहरूलाई राज्यको मूलधारमा समावेश गरी शक्ति एउटा स्रोत, अर्को स्रोत भनेको सम्पत्ति, साधन, शक्ति भनेको राज्य शक्ति, अनि अवसर भनेको अवसर त अब बुझिहाल्नु भएको छ, अवसर भयो मा प्रत्यायोजित साझे समझदारी सुनिश्चित गर्नलाई समावेशीकरण भनिन्छ।
सक्दैन यताबाट ठेकियो कि।
र त्यो ठाउँमा पहुँच हुनुपर्छ, त्यो ठाउँमा जान पाउनुपर्छ भनेर जुन सुनिश्चित गरिन्छ नि, सुनिश्चित गर्नेलाई नै समावेशीकरण भनेर भनिन्छ। र अर्को भनेको ह्याभ र ह्याभ्स not बिच रहेको भनेको के अरे हुने खाने र एउटा चाहिँ हुँदा खाने भन्ने हुन्छ नि, हामीले भन्छौँ नि, त्यही भनेको हुँदा खाने र हुने खाने बिच रहेको सामाजिक असमानता, विभेद, वञ्चितीकरण, सीमान्तीकरणको धरातलबाट आम नागरिकको उत्थान, विकास र सहभागिताको सुनिश्चितता तथा मूल प्रवाहीकरण गरी सामाजिक न्याय कायम गर्ने प्रक्रियालाई समावेशीकरण भनेर भनिन्छ। यो मैले चाहिँ जुन लेखेको छु यो जसरी भने पनि हुन्छ। सबभन्दा पहिला भनेको सबैभन्दा छोटो, र त्यसपछि अहिले आएर यो सबै भनेको यसको चाहिँ समावेशीको चाहिँ अवधारणा, समावेशी भनेको के हो, समावेशीकरण भनेको के हो भन्ने त्यसको चाहिँ यो व्याख्या हो, परिभाषा हो। र अब यो समावेशी समानुपातिक मैले अहिले भनिनँ है, त्यो समानुपातिक समावेशीकै हो सिद्धान्त कुरा। त्यसको उद्देश्य, महत्त्व र आवश्यकता। अब उद्देश्य भनेको पनि एउटै हो, महत्त्व भनेको पनि एउटै हो, आवश्यकता भनेको पनि एउटै हो। फेरि भन्दाखेरि यो त नयाँ नयाँ रहेछ, अर्कै रहेछ कि भन्ने हामीलाई चाहिँ कन्फ्युजन हुन सक्छ। ओहो, उद्देश्य के लेख्ने होला, अनि त्यसपछि ओहो महत्त्व भन्ने के होला, त्यही कुरालाई चाहिँ लेख्ने हो। लेख्ने शैली मात्रै फरक हुन्छ। उद्देश्य लेख्दाखेरि यस्तो गर्ने उस्तो गर्ने भनेर लेखिन्छ, अनि त्यसको महत्त्व औचित्य लेख्दाखेरि यस्तो गर्नु उस्तो गर्नु भन्यो भने त्यो महत्त्व र औचित्य लेखिन्छ। अनि आवश्यकता भनेको यस्तो गर्न पर्छ भनेको त्यो आवश्यकता हो। लेखाइमा मात्रै फरक हुन्छ, विषयवस्तु एउटै हो। त्यसैले अहिले राष्ट्रिय एकता कायम गर्नका निम्ति अहिले हामीलाई चाहिँ समावेशीकरण चाहियो, किनकि अघि नै भनियो बहुधार्मिक, बहुजातीय, बहुभाषिक क्षेत्रको हिसाबले, समुदायको हिसाबले, लैङ्गिकताको हिसाबले र आर्थिक हिसाबले धेरै हिसाबले विभेद छ, अन्तर छ, फरक छ। त्यस कारणले गर्दाखेरि र त्यस्तो फरक अवस्थामा भाषाको हिसाबले फरक भएको ठाउँमा के गर्नुपर्छ त भन्दा समावेशीकरणले मात्रै राष्ट्रिय एकता कायम गर्न सक्छ। अर्को भनेको लोकतन्त्रलाई संस्थागत गर्नका निम्ति पनि हाम्रो देशमा सबैलाई अधिकार दिनुपर्छ, सबैलाई समान ढङ्गले अवसर दिनुपर्छ, सबैको समान हरेक क्षेत्रमा, समाजको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, आर्थिक क्षेत्रमा, सबै क्षेत्रमा स्रोत साधन र अवसर सबै क्षेत्रमा सहभागी भयो भने मात्रै लोकतन्त्र बलियो र त्यसको निम्ति। र अर्को भनेको द्वन्द्व समाधान गर्ने, किनकि लामो समयसम्म हाम्रो समाज विभाजित रह्यो, आर्थिक हिसाबले विभाजित भयो, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले विभाजित भयो, भौगोलिक हिसाबले पनि विभाजित भयो। त्यो विभाजनले एउटा द्वन्द्व हाम्रो समाजमा, नेपाली समाजमा द्वन्द्व सृजना गर्यो। अब जुन द्वन्द्वको कुरा गर्ने हो भने माओवादीको एउटा चाहिँ युद्धकाल, त्यो हाम्रो चाहिँ ज्वलन्त हाम्रो उदाहरण हो भने त्यो द्वन्द्वलाई, त्यस्तो खालको द्वन्द्वलाई पनि यो समावेशीकरणले मात्रै समाधान गर्न सक्छ। होइन भने एकल प्रणालीले, केन्द्रीकृत प्रणालीले, समावेशिता नभएको प्रणालीले, अर्थात् बहुमतको आधारमा मात्रै शासन गर्ने प्रणालीले यो द्वन्द्वलाई समाधान गर्न सक्दैन। अल्पसङ्ख्यकहरूले पनि अवसर पाउनुपर्छ, उनीहरूको पनि स्रोत र साधनमा, राज्यको स्रोत र साधनमा सबै क्षेत्रमा चाहिँ उत्तिकै अवसर पहुँच हुनुपर्छ र त्यो पहुँच भयो भने मात्रै द्वन्द्व चाहिँ समाधान हुन्छ, द्वन्द्व हुँदैन। तब मात्र समाज चाहिँ मिलेको देखिन्छ। र त्यसका निम्ति अब यो समावेशीकरण चाहिँ हो। राज्य सत्तामा समानुपातिक प्रतिनिधित्व गर्ने र अर्को भनेको त्यही समस्या समाधान गर्नका निम्ति अब हाम्रो राज्य सत्तामा समानुपातिक प्रतिनिधित्व गर्नु पर्यो। अहिले हाम्रो समाजमा अहिले अब प्रतिनिधि सभामा के भइएको छ त भन्दा एउटा प्रत्यक्ष निर्वाचनबाट निर्वाचित हुने, अर्को भनेको त्यो 60% र अर्को भनेको चाहिँ 40%लाई समानुपातिक प्रतिनिधित्व गर्ने भनेर 40%, 100मा 40%लाई चाहिँ समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरिएको। हुन त 100% गर्नु पर्थ्यो, तर अहिलेको अवस्थामा 100% नगर्ने, 40%लाई समानुपातिक भनेको त के हो त भन्दाखेरि फेरि जनसङ्ख्याको अनुपातमा, जसको जति सङ्ख्या छ त्यसको अनुपातमा प्रतिनिधित्व गर्नेलाई नै समानुपातिक प्रतिनिधित्व भनेर भन्छ। तपाईँहरूले बुझ्नु पर्यो, समानुपातिक प्रतिनिधित्व भनेको चाहिँ जनसङ्ख्याको आधारमा जति जनसङ्ख्या छ उसले त्यति नै प्रतिशत पाउँछ। ठुलाले धेरै पाउने भयो, सानोले थोरै पाउने भयो। तर त्यो के हुने भयो त भन्दाखेरि सङ्ख्याको हिसाबले समान हुने भयो, अनुपातको हिसाबले समान हुने भयो। त्यसो भएर समानुपातिक प्रतिनिधित्व भनेर भनिएको। अहिले समानुपातिक प्रतिनिधित्वको बारेमा पनि अलिकति आउँछ। देशलाई खण्डन हुनबाट अघि नै भने द्वन्द्व भएपछि त विखण्डन हुनसक्छ। मधेसमा एउटा आन्दोलन चलिरहेको छ, त्यो सुशक्त रूपमा अहिले त्यो आन्दोलन जारी नै छ। पूर्वतिर पहिचानको चाहिँ एउटा आन्दोलन पनि छ र त्यो आन्दोलन पनि अब चलिरहेको छ। त्यसले गर्दाखेरि यी सबै आन्दोलनहरूलाई, देशलाई विखण्डन गर्ने त्यस्ता आन्दोलनहरूलाई अब यसले जोगाउन एउटा उपाय भनेको समावेशीकरण। त्यसपछि मुलुकको समानुपातिक विकास गर्ने। अर्को भनेको अब समानुपातिक भनेको सबै ठाउँमा समान ढङ्गले आवश्यकता अनुसार समानुपातिक ढङ्गले अनुपातको हिसाबले सबै ठाउँमा चाहिँ अब विकास गर्नका निम्ति स्रोत र साधनमाथि सबैको पहुँच कायम गर्नका निम्ति न्यायपूर्ण समाजको निर्माण गर्नु भन्नाले सबै कुरा चाहिँ मिलेर गयो भने, सबै कुरा राम्रो भयो भने त्यसै पनि न्यायपूर्ण समाजको निर्माण हुन्छ। त्यसको लागि सामाजिक विभेद अन्त गर्नका निम्ति अहिले हाम्रो देशमा सामाजिक विभेद छ, महिला र पुरुषको विभेद छ, जाति जाति बिचको बिचमा चाहिँ विभेद छ, जात र जातको बिचमा विभेद छ, धर्मको नाममा विभेद छ भन्दा यस्ता संस्कृतिका पनि सांस्कृतिक विभेदहरू छन्। अब आर्थिक विभेदको त कुरै नगरौँ, सबै ठाउँमा छ भनेपछि हर ठाउँमा विभेद छ र त्यो विभेदलाई अन्त्य गर्ने एउटा उपाय, सबैभन्दा राम्रो उपाय अहिलेसम्म विश्वमा देखा परेको सबैभन्दा राम्रो उपाय भनेकै समावेशीकरण हो। अब यही उद्देश्य महत्त्व हो, राज्यप्रतिको अपनत्व विकास गर्ने। सबैले सहभागी पायो भने यो राज्य हामी सबैको भन्ने हो।
होइन भने जो मात्रै पहुँचमा पुग्छ उसले मात्रै हाम्रो भन्ने, अब पहुँच नपाएको अवसर नपाएकोले हाम्रो होइन भनेर भन्छ। त्यसो भएर समावेशीकरण चाहिँ लागू भयो भने त्यही सिद्धान्तको आधारमा देश चल्यो भने, त्यो कार्यान्वयन भयो भने राज्यप्रतिको अपनत्व विकास गर्न सकिन्छ। सार्वजनिक सरकारका विषयमा सबै नागरिकले आफ्नो धारणा मत प्रकट गर्न सक्ने क्षमता बढाउने र यसले के गर्छ त भन्दाखेरि सबै ठाउँमा सहभागिता भयो भने हरेक ठाउँमा सभा, जुलुस, आमसभा यति मात्रै होइन कि सभामा पनि मञ्चमा आसन गर्ने बेलामा पनि अहिले विभिन्न ठाउँमा महिलाहरू हुनु पर्यो भन्ने कुरा आउँछ नि त। भन्दाखेरि यी सबै कुराले के गर्न सक्छ त भन्दाखेरि महिलाहरूमा हिजो चाहिँ पछाडि परेको अवसर नपाएकाहरूले पनि अवसर प्राप्त गर्न सक्छ। अवसर प्राप्त भइसकेपछि उनीहरूले क्षमता बढाउन सक्छ, उनीहरू सक्षम हुन सक्छ, उनीहरू चाहिँ सशक्त बन्न सक्छ र त्यो गर्नका निम्ति पनि समावेशीकरणको चाहिँ आवश्यकता पर्छ। सबै नागरिकलाई आफूप्रति उत्तरदायी बनाउने वातावरणको उपलब्धता, सबै नागरिकलाई आफूप्रति भन्नाले यो देश समाजप्रति र आफैप्रति पनि उत्तरदायी बनाउनु चाहिँ पर्छ। जबसम्म हामी आफैमा उत्तरदायी हुँदैनौँ, देश र जनताका निम्ति, घर परिवारका निम्ति पनि हामी उत्तरदायी बन्न चाहिँ सक्दैनौँ। त्यसैले सबभन्दा पहिला आफूप्रति उत्तरदायी बनाउने काम पनि यही समावेशीकरणले चाहिँ गर्छ। र राष्ट्रिय र सामाजिक जीवनमा व्यक्ति नागरिकको सहभागिताको नियमन र व्यवस्थापन भन्नाले अब राष्ट्रिय सामाजिक जीवनमा विभिन्न नागरिकहरूको सहभागिताहरूलाई चाहिँ नियमन गर्ने र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम पनि यही समावेशीकरणले चाहिँ गर्छ। र त्यस्तै गरेर व्यक्ति नागरिकलाई जीवनयापनको अवसर प्रदान गर्दै राजनीतिक प्रभावमाथिको पहुँचको सुनिश्चितता गर्छ। त्यो कुराहरू चाहिँ अब पछि पनि गरौँला, तपाईँहरूलाई थाहा छ। अहिले आएर चाहिँ नगरपालिकादेखि लिएर वडादेखि लिएर यी सबै कुराहरू समावेशी सिद्धान्तका आधारमा त्यहाँ कोटा छुट्याउनेदेखि लिएर होइन, एकजना महिला कि प्रमुख हुनुपर्ने, उपप्रमुख नभई उपप्रमुख हुनुपर्ने भन्ने कुरादेखि प्राथमिकता राख्नेदेखि लिएर धेरै कुराहरू चाहिँ अब आरक्षणदेखि लिएर सकारात्मक विभेदका कुरादेखि लिएर र त्यस्तै गरेर समानुपातिक प्रतिनिधित्वका कुरादेखि लिएर धेरै कुराहरू चाहिँ यो समावेशीकरणभित्र चाहिँ पर्ने हुँदा त्यसको सुनिश्चित हुन्छ, सबै ठाउँमा सुनिश्चितता गर्नका निम्ति यो आवश्यक परेको हो। जीवनयापन गर्नका निम्ति अत्यावश्यक सबै साधन र सेवामा सबैको पहुँच सुनिश्चित गर्न। अहिले आएर अब जागिर खान जाने हो भने पनि, पुलिसमा भर्ती हुन जाने हो भने पनि, कर्मचारी हुने भन्ने पनि त्यहाँ जम्मै चाहिँ छुट्याएको हुन्छ, कोटा छुट्याएको हुन्छ, आरक्षण छुट्याएको हुन्छ। र त्यस्तै गरेर कानुन निर्माण गर्ने कार्यमा व्यक्ति नागरिकको अर्थपूर्ण सहभागिता हुने वातावरण भनेपछि अघि नै मैले भने अब प्रतिनिधि सभा, त्यसपछि आएर अब राष्ट्रिय सभा, सबै ठाउँमा कोटा प्रणाली, समानुपातिक प्रतिनिधि प्रणाली, एकल सङ्क्रमण प्रणाली आदि इत्यादिद्वारा यो समावेशीकरण चाहिँ गरिएको छ। र त्यहाँ चाहिँ हिजो पछाडि परेका सबै वर्ग तह समुदाय त्यो ठाउँमा पुग्छ र पुगेपछि त्यो ठाउँ भनेको नीति निर्माण गर्ने, त्यो ठाउँ भनेको कानुन निर्माण गर्ने चाहिँ ठाउँ हो, यहाँसम्म चाहिँ पुग्छ भनेर। अब यो समावेशीकरणका सिद्धान्त, यो समावेशीकरणका सिद्धान्त भन्नाले एउटा चाहिँ क्षतिपूर्ति दिने। क्षतिपूर्ति भनेको के हो त भन्दा लामो समयसम्म शोषण उत्पीडनमा परे, अवसरहरूबाट वञ्चित भए, अगाडि बढ्न पाइएन भने उनीहरूलाई क्षतिपूर्ति दिने। अहिले मात्रै समान छ भनेर भएन, विगतका जुन पछाडि परेको अवस्थालाई अगाडि ल्याउने गरेर त्यस्तो चाहिँ विशेष नीति बनाएर, कानुन बनाएर, आरक्षण दिएर सकारात्मक के अरे विभेददेखि लिएर समावेशीकरण गर्ने विभिन्न उपायहरू मार्फत अब यो चाहिँ अगाडि ल्याइन्छ, जसलाई चाहिँ क्षतिपूर्ति दिने गरेर चाहिँ ल्याइने जुन व्यवस्था छ त्यसलाई चाहिँ क्षतिपूर्ति भनेर भनिन्छ। अर्को संरक्षणको सिद्धान्त अहिले भने संरक्षण भनेको त्यो आरक्षण नै हो। समानुपातिक समानताको सिद्धान्त भनेको त्यही अनुपातको आधारमा समानता दिने सिद्धान्त। अघि मैले भने जनसङ्ख्याका आधारमा सामाजिक न्यायको सिद्धान्त फेरि यति भएर मात्रै पनि सामाजिक न्यायको हिसाबले के हुन्छ, महिलाहरूले के गर्ने, अपाङ्गताहरूलाई के गर्ने भन्दाखेरि त्यहाँ सामाजिक सङ्ख्याको हिसाबले थोरै होला, यौनिक अल्पसङ्ख्यकहरू थोरै होला, उनीहरूलाई फेरि चाहिँ सामाजिक सिद्धान्तका आधारमा समावेशी गर्ने। स्वायत्तताको सिद्धान्त भन्नाले विभिन्न ती धार्मिक सांस्कृतिक समुदायहरूलाई होला, होइन, जाति समुदायहरू होला, र उनीहरूको पनि आफ्नो धर्म संस्कृतिलाई स्वायत्तता दिँदै, त्यस्तै गरेर आर्थिक क्रियाकलापमा पनि उनीहरूको स्वायत्तता दिँदै, प्रत्येक व्यक्ति र नागरिकहरूलाई पनि स्वायत्तता दिँदै उनीहरूलाई समावेश गर्ने चाहिँ सिद्धान्त। र अर्को भनेको सशक्तिकरणको सिद्धान्त भनेको पछाडि परेकोहरूलाई सशक्त बनाउने, अगाडि बढाउने, क्षमता अभिवृद्धि गर्ने का निम्ति के के गर्नुपर्छ, तालिमको व्यवस्था गर्नुपर्छ कि कोटाको व्यवस्था गर्नुपर्छ कि विशेष खालको प्रिभिलेजहरू चाहिँ दिएर के कसरी चाहिँ अगाडि बढाउन सकिन्छ र जुन अगाडि बढेको समूह समुदायभन्दा पनि पछाडि वर्गीयकोलाई धेरै विशेष अब सहुलियत दिएर अगाडि बढाउने सिद्धान्तको आधारमा समावेशीकरणको सिद्धान्तहरू चाहिँ तय भएको हुन्छ। अब यो मैले यो पार्टी स्कुल विभागको अलिकति मैले राखेको छु। अब यहाँ समावेशीकरणका पृष्ठभूमि, अब यहाँ के लेखिएको छ त भन्दाखेरि यो कसरी चाहिँ
सर स्क्रिन पुरै छेकियो क्यारे, स्क्रिन अलिक छेकियो सर, अलिकति यतालाई पनि ध्यान दिनु पऱ्यो।
एकजनाले ल्यापटपमा यसो राखिदिनु भयो भने
एकजना चाहिँ ल्यापटपले हेर्दा दिनु भने बेटर होला सर, हामीले त देख्नै पाइएन।
अब यहाँ अब यो नेपालको संविधानमा समावेशीकरण, समावेशी, समानुपातिक समावेशी भनेर जुन कुराहरू चाहिँ लेखियो भनौँ न, प्रस्तावनामा जुन लेखिएको छ, पहिला समावेशी नै भनिएको थियो। अब एउटा कुरा चाहिँ सङ्घीयता भनेको सङ्घीयतामा आधारित शासन व्यवस्था चाहिँ प्राय त्यो समावेशी शासन व्यवस्था हो। केन्द्रीकृत शासन प्रणालीमा चाहिँ समावेशी नहुन सक्छ, तर सङ्घात्मक शासन व्यवस्था, सङ्घीय शासन व्यवस्था सबैमा समावेशीकरण चाहिँ राखिएको हुन्छ। त्यो कुन रूपमा राखिएको छ, कुन मात्रामा राखिएको छ, कसरी राखिएको छ भन्ने कुरा चाहिँ त्यो बेग्लै कुरा हो। र नेपालको चाहिँ अहिले संविधानमा हामीले समानुपातिक प्रतिनिधित्व भने पनि समानुपातिक प्रतिनिधित्व छैन। समानुपातिक प्रतिनिधित्वको कुरा गर्ने हो भने त महिलाहरूको सङ्ख्या 51% भन्दा बढी छ, तर महिलाहरूलाई दिएको छ कति त भन्छ 33% मात्रै दिएको। कार्यान्वयनको कुरा गर्दाखेरि मैले अब कार्यान्वयनको देखाएको छैन भनेर यस्ता धेरै कुराहरू छन्। जातिका कुरा गर्दाखेरि, संस्कृतिका कुरा गर्दाखेरि, विभिन्न विपन्न वर्गका कुरा गर्दाखेरि, धेरै कुराहरूलाई चाहिँ गर्दाखेरि गर्ने हो भने अनि यो हामीले चाहिँ संविधानमा समानुपातिक समावेशी भने पनि समानुपातिक समावेशी होइन, मिश्रित खालको समावेशी चाहिँ हामीले अप्नाएका छौँ। र यो खास गरेर मानव अधिकारको विश्वव्यापी घोषणापत्र यो 1948 10 डिसेम्बरमा हामीले चाहिँ मानव अधिकारको यो घोषणा भएकोलाई चाहिँ हामीले कसरी मनाउँछौँ भने हाम्रो देशमा पनि मनाउँछौँ। त्यसको चाहिँ एउटा पक्ष राष्ट्रको रूपमा हाम्रो नेपाल पनि रहेको छ। र त्यसमा सबै समूह अल्पसङ्ख्यकहरूलाई पनि समावेश गर्नुपर्छ, हर क्षेत्रमा समावेश गर्नुपर्छ भन्ने उनीहरूको अधिकारको बारेमा त्यो लेखिएको छ। र अर्को भनेको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरू भएका छन् र त्यसमा पनि ती कुराहरू चाहिँ उल्लेख छ। 46 सालको जनआन्दोलनले विकास गरेको नागरिकको चेतना, 63को जनआन्दोलनको कुर्बानी, मानव अधिकार आयोगको चाहिँ स्थापना, मधेसमा भएको नागरिकहरूको विद्रोह। र खास गरेर चाहिँ पहिला समावेशी भन्ने कुरा चाहिँ हाम्रो 63को जनआन्दोलनपछि जुन परिवर्तन भयो, परिवर्तन भएपछि समावेशी भनेर हामीले उल्लेख गरेका थियौँ। र पछि आएर फेरि चाहिँ मधेसमा ठुलो आन्दोलन भयो, जनजातिहरूले चाहिँ विभिन्न ढङ्गले आन्दोलन गरेर त्यसलाई चाहिँ समानुपातिक भनेर फेरि चाहिँ थपियो, समानुपातिक समावेशी भनेर थपियो र अहिले चाहिँ समानुपातिक समावेशी अगाडि।
हाम्रो जातिगत तथा भाषिक विविधता कस्तो छ त? राष्ट्रिय जनगणना 2078 भएको हो। यो नेपालमा 142 जात जाति रहेको देखिएको छ। 68 सालको जनगणनामा जात जाति 125 रहेको थिए भने अहिले 17 जात जाति थपिएका छन्। 68 सालको जनगणना अनुसार 123वटा, जम्मै 124वटा मातृभाषा कायम गरिएको जनाइएको छ अहिलेको तर अहिले पनि हाम्रो चाहिँ जनसङ्ख्याको जुन डाटा छ त्यो डाटा कस्तो छ त भन्दाखेरि अहिले चाहिँ अब कतिपयमा त्यो विवाद पनि छ। जस्तो अहिले चाहिँ मगरहरूमा कुन हामी चाहिँ छुट्टै जाति हो भनेर अहिले चाहिँ लेखाउने काम भएको छ। गुरुङहरूमा पनि घले भनेको हामी छुट्टै हो भनेर लेखाउने काम भएको छ। यसरी नै त्यो साँच्चीकै अर्कै जाति हो कि त्यही जातिको एउटा चाहिँ उपशाखा हो भन्ने कुराहरू चाहिँ अहिले निर्व्यूह भएको छैन, वैज्ञानिक हिसाबले त्यो पुष्टि भएको छैन। तर अहिले जनगणना गर्दाखेरि त्यहाँ आफू खुसी चाहिँ मान्छेले चाहिँ लेखाउने हुन्छ, म यो जात भनेर लेखाउने हुन्छ, म यो धर्म मान्छु भनेर चाहिँ लेखाउने हुन्छ। त्यसलाई आधार मानिएको अघिको चाहिँ तथ्य हो। र अब यहाँ अघि मैले वञ्चितीकरण भनेर चाहिँ राखिएको थिएँ कि यहाँ बहिष्करणका वर्ग, क्षेत्र र समुदाय भनेर भनिएको छ। त्यो बहिष्कारका चाहिँ आयामहरू के के हुन्छ त? त्यो बहिष्कृत मान्छेहरू, वञ्चितीकृत मान्छेहरू कुन क्षेत्रमा देखिन्छ त भन्दा धार्मिक क्षेत्रमा पनि देखिन्छ। त्यस्तै गरेर चाहिँ जातीय क्षेत्रमा पनि देखिन्छ, लैङ्गिक क्षेत्रमा देखिन्छ, भौगोलिक क्षेत्रमा पनि देखिन्छ र अर्को चाहिँ आर्थिक क्षेत्रमा पनि देखिन्छ। र अहिले आएर बहिष्करणका वर्ग, क्षेत्र र समुदायको कुरा गर्ने हो भने परेका समुदायहरू अहिले के के छन् त भनेर सरस्वती हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने सामाजिक रूपले चाहिँ वञ्चित भएका महिला, आदिवासी जनजाति, मुसलमान, पिछडिएको क्षेत्रको बासिन्दा, दलित, अपाङ्ग, मधेसी, तेस्रो लिङ्ग। त्यस्तै गरेर आर्थिक रूपले वञ्चित भएका सबै गरिबहरू भन्नाले यी सबै क्षेत्रमा छन् नि, महिलामा पनि छ, आदिवासी जनजातिमा पनि छ देखि लिएर त्यो फेरि चाहिँ अन्य ठुलो बहुसङ्ख्यकमा रहेको समुदायमा र जात जातिमा पनि त्यो चाहिँ पाइन्छ। र त्यसपछि आएर बहिष्करणका असरहरू, सबभन्दा पहिला बहिष्करण अर्थात् वञ्चितीकरणले चाहिँ असर पार्ने भनेको गरिब, निरक्षरता, भूमिहीन तथा सुकुम्बासी, लैङ्गिक विभेद, महिला पुरुष अर्थात् यौनिक विभेद, बेरोजगार अनि त्यसपछि द्वन्द्व। अब यी क्षेत्रहरूमा यो चाहिँ असर पार्छ। र त्यस्तै गरेर सामाजिक समावेशीकरणको लक्षित समुदाय, त्यो अघि मैले चाहिँ यो देखाएँ किन भन्दाखेरि अब आएर किन हामीले चाहिँ समावेशी यो चाहिँ सामाजिक समावेशीकरणको लक्षित समुदाय कुन कुन समुदाय हो त नेपालको सन्दर्भमा भनेर भनिएको। त्यसमा चाहिँ अघि पनि त्यहाँ भनियो दलित, महिला, अनि त्यसपछि आएर
निन्द्रै हराउने शब्द आएन नि। निन्द्रै हराउने शब्द आएन।
भन्नाले यही भएको पिछडा वर्ग भनेको छ, यौनिक अल्पसङ्ख्यक भनेको छ, अपाङ्गता भनिएको छ, होइन, मुस्लिम समुदाय भनिएको छ, जनजाति भनिएको छ गरेर यी सबै क्षेत्रहरू, धेरै क्षेत्रहरू छन्। यहाँ भनेका भन्दा पनि अझै उल्लेख नभएका पनि हुन सक्छन् नेपालमा। अब धेरै छ त्यो क्षेत्रमा भएको छ। र अब अघि मैले भने नि समावेशीका कम्पोनेन्टहरू के के हुन्, घटकहरू के के हुन् भन्ने कुरा। र अब यो समानुपातिक प्रतिनिधित्व भनेको के हो? शासन व्यवस्थामा सबैको अनुपातमा समान सहभागिता र अवसरलाई निश्चित गर्ने प्रक्रियालाई समानुपातिक समावेशीकरण भनिन्छ। यो अघि नै भनिसकिएको छ। र यहाँ मैले चाहिँ भन्न खोजेको यो वञ्चितीकरणमा परेका वा पारिएका साधनको पहुँचबाट पाखा लागेका राज्यको मूलधारमा समावेश हुन नसकेका वर्ग समुदायहरूलाई राज्यको मूलधारमा जनसङ्ख्याको अनुपातको आधारमा प्रतिनिधित्व गराई समावेश गराउने समावेशीकरण भनेर भनिन्छ यहाँ समानुपातिक भन्ने।
भूगोल पनि छ होला।
त्यस्तै गरेर होइन सबै छ। अब यहाँ आयो सम्प्रदाय, जात जाति, धर्म, लिङ्ग, जनसङ्ख्याको अनुपातको आधारमा प्रतिनिधित्व गर्ने। अगाडि बढायो त्यो अघिकै भाषा त्यो समावेशीकरणमा जे छ त्यही हो। यहाँ चाहिँ कसरी गर्ने त भन्दा जनसङ्ख्याको आधारमा। समावेशी भनेको एकजना भए पनि भयो, दुईजना भए पनि भयो, तिनजना भए पनि भयो। र यो समानुपातिक समावेशी भनेको के हो त भन्दाखेरि जनसङ्ख्याको आधारमा भनेर भन्न खोजेको, त्यति मात्रै बुझाउन खोजेको। अब यो समानुपातिक प्रतिनिधित्वको व्यवस्था के गरिएको छ त भन्दा यो प्रतिनिधि सभाको कुरा मैले गर्दैछु, संसदको कुरा गर्दैछौँ, नीति निर्माण गर्ने, कानुन बनाउने, सरकार बनाउने, त्यो मात्र मैले कुरा यहाँ गर्न खोजिरहेको छु। यो स्थानीय तहको कुरा होइन, प्रदेश सरकारको कुरा हो। निर्वाचन प्रणाली भनेको समानुपातिक निर्वाचन प्रणाली चाहिँ रहँदछ। 60% भनेको बहुमतको आधारमा निर्वाचित हुने प्रणाली, फर्स्ट पास्ट the post भनेर भनिन्छ होइन। अनि 40%लाई के गरेको छ त भन्दा त्यसलाई चाहिँ समानुपातिक जनसङ्ख्याको आधारमा समानुपातिकको व्यवस्था गरिएको छ प्रतिनिधि सभामा। अनि राष्ट्रिय सभामा के गरिएको छ त भन्दा एकल सङ्क्रमणीय निर्वाचन प्रणालीबाट चाहिँ निर्वाचित हुने भनेर भनिएको। धेरै छ फेरि यस्ता चाहिँ कसरी चाहिँ निर्वाचित गर्ने, समावेशी बनाउँदाखेरि कुन माध्यम भन्ने कुरो चाहिँ धेरै माध्यमहरू चाहिँ छन्। त्यो मध्येमा नेपालमा अपनाएको भनेको एकल सङ्क्रमणीय चुनाव प्रणाली हो। त्यो भनेको सबभन्दा पहिला चाहिँ मत दिने, त्यो मत दिनेहरूको चाहिँ भ्यालु चाहिँ निकालिन्छ र भ्यालु निकालिसकेपछि एकजना प्रतिनिधि छान्नका निम्ति कति भ्यालु चाहिन्छ त्यो भ्यालु चाहिँ गणना गरिन्छ, निश्चित गरिन्छ। निश्चित गरिसकेपछि सबभन्दा पहिला 1 2 3 गरेर प्राथमिकताको आधारमा भोट दिन लगाइन्छ। भोटर्सहरूले चाहिँ दिँदाखेरि 1 नम्बरमा, 2 नम्बरमा, जस्तो ए भन्नेलाई 1 नम्बरमा, बी भन्नेलाई 2 नम्बरमा, सी भन्नेलाई 3 नम्बर गरेर त्यहाँ चाहिँ लेख्ने भनेको प्राथमिकता लेख्ने। प्राथमिकता लेखिसकेपछि एक एक आइसकेपछि र उसले जति भ्यालु पाउनुपर्ने हो, जति मत आउनुपर्ने त्यति मत आइसकेपछि ऊ चुनिन्छ। अनि चुनिएपछि अरू बाँकी रहेको मत कहाँ जान्छ त भन्दा त्यो दोस्रोमा ट्रान्सफर हुन्छ, दोस्रोमा सङ्क्रमण हुन्छ। अनि दोस्रोमा पनि त्यसले चाहिँ पाउनुपर्ने, निर्वाचित हुनका निम्ति पाउने भ्यालु भनेको सबैको एउटै हो। पहिलो पटक चाहिँ एउटा चुनिन्छ, 5वटा चुनिने हो भने पहिलो पटकमा चाहिँ एउटा चाहिँ चुनिन्छ, अनि त्यसपछि अर्को दोस्रो नम्बर दिएको फेरि त्यसरी नै त्यो सङ्क्रमण भएर जान्छ, त्यो चुनिन्छ। अनि त्यसपछि आएर त्यो पनि चुनिसकेपछि अर्को चाहिँ तेस्रोमा त्यो झर्छ, अनि त्यसपछि त्यो चुनिएर जान्छ। यसरी चाहिँ एकल रूपले यो सङ्क्रमण हुँदै जाने भएको कारणले गर्दाखेरि त्यसलाई एकल सङ्क्रमणीय प्रणाली भनेर भनिन्छ। यो चाहिँ यो
100 नम्बर हुन्छ।
अर्को हाम्रो चाहिँ समानुपातिक प्रतिनिधित्वमा के गरिएको छ त भन्दा सूची प्रणाली चाहिँ अप्नाइएको छ। र त्यो सूची प्रणाली पनि कस्तो छ त भन्दा बन्द सूची प्रणाली भनेर। बन्द सूची प्रणाली भनेको चुनाव हुनुभन्दा, मतदान हुनुभन्दा अगाडि नै बन्द बनाएर प्राथमिकताका आधारमा पार्टीले दिने। भोलि गएर त्यो पार्टीले कति सिट जित्छ त्यही आधारमा त्यहाँ पनि समावेशी हुन्छ, त्यही आधारमा पहिलो दिनेले पहिला निर्वाचित हुन्छ, दोस्रो नम्बरमा आउनेले दोस्रो निर्वाचित हुन्छ र यसलाई चाहिँ बन्द सूची भनेर भनिन्छ। अर्को खुला सूची हुन्छ, खुला सूची हुँदाखेरि प्राथमिकता तोक्दैन, त्यो बेलामा चाहिँ जितेपछि आफूलाई मन परेको मान्छेलाई चाहिँ ल्याउन पाइन्छ, जसलाई ल्याए पनि हुन्छ। तर त्यो हामीले अपनाएका छैनौँ। पहिले नै बन्द सूचीमा चाहिँ प्राथमिकता तोकेर चाहिँ हामीले सूची चाहिँ बुझाउने।
परेसन भएको छ, पैसा
अब यो
सबै मोबाइल
कार्यान्वयनको बारेमा मैले छोटो यहीँ मात्रै राखेको छु। यो उसमा समानुपातिक प्रतिनिधित्व पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। मैले अघि भने महिलाकै हकमा भन्ने हो भने 51% भन्दा बढी चाहिँ महिलाहरू छन्, तर 33%को कुरा मात्रै हामीले गरेका छौँ।
परेसन भइसक्यो।
त्यसो भएर पूर्ण समानुपातिक, यद्यपि संविधानमा समानुपातिक समावेशी भने पनि हामीले कार्यान्वयन गर्न सकेका छैनौँ, त्यो हुन सकेका छैन। महिलाहरूको प्रतिनिधित्व जनसङ्ख्याको आधारमा हुन सकेको छैन। हाल 33% मात्र सुनिश्चित गरिएको छ, 51.5% हुनुपर्छ भन्नाले अहिले आएर महिलाहरूको जनसङ्ख्या चाहिँ 51.5 पुरुषहरूभन्दा बढी छ र त्यति नै हुनुपर्ने हो। समानुपातिक प्रतिनिधित्वको चाहिँ जुन प्रणाली अनुसार, सिद्धान्त अनुसार, तर त्यो छैन।
100% जानको पनि सम्भावना चाहिँ छ।
अन्य वर्ग तह, जनजाति, दलित आदिलाई पनि 40%मा मात्र व्यवस्था छ।
बढेर जान पाए पनि बेस।
र
ग्यारेन्टी नै भयो।
अरू पनि फेरि के छ त भन्दाखेरि हाम्रो चाहिँ त फर्स्ट पास the post नै छ 60%, बाँकी रहेको 100 जनामा 40 जनामा मात्रै फेरि के हुन्छ त भन्दाखेरि त्यो समानुपातिक पनि त्यो 100 जनामा गरिँदैन, 60लाई चाहिँ छुट्याएर जसुकैले चाहिँ जित्ने खुला भनेर त्यसलाई बाँडेर बाँकी रहेको 40 जनामा मात्रै समानुपातिक चाहिँ गरिएको छ। त्यो अन्य वर्ग तह, जनजाति, दलित आदि। त्यस कारणले गर्दाखेरि यो पूर्ण रूपमा लागू भएको छैन, समानुपातिक होइन। अहिले हामीले अप्नाएको प्रणाली भनेको मिश्रित प्रणाली नै हो, मिश्रित समानुपातिक प्रणाली। ल यो अघि समावेशीकरण अनि समानुपातिक प्रणाली यही समावेशीकै एउटा चाहिँ अङ्ग हो यिनीहरू। अर्को भनेको सकारात्मक विभेदको अवधारणा। वञ्चितीकरण या बहिष्करणमा परेको वा पारिएको स्रोत साधनको पहुँचबाट पाखा लागेका, राज्यको मूलधारमा समावेश हुन नसकेका वर्ग, समुदाय आदिलाई राज्यको क्षमताको सिद्धान्त प्रयोग गरी राज्यको मूलधारमा समावेश गराउने कार्यलाई नै सकारात्मक विभेद भनिन्छ। यहाँ फरक के रह्यो त भन्दाखेरि मैले त्यस्तै राखेको छु। फरक के छ त भन्दा समावेशीकरणमा अहिले नसार्नु यहाँ चाहिँ समताको सिद्धान्त भनेर चाहिँ राखिएको। फरक के हो त भन्दा यो सकारात्मक विभेदमा चाहिँ समताको सिद्धान्त अनुसार चाहिँ हुन्छ र त्यसलाई चाहिँ सकारात्मक विभेद भनेर भनिन्छ। अघि समानुपातिकमा चाहिँ जनसङ्ख्याको आधारमा अनुपातमा हुन्छ समानुपातिक समावेशी। अनि त्यस्तै गरेर समावेशी मात्रै भन्दाखेरि यो चाहिँ एकजना पनि भए पनि भयो, दुईजना भए पनि भयो, सबै चाहिँ प्रतिनिधित्व भइदियो भने हुन्छ भन्ने खालको चाहिँ हो। सुरुमा चाहिँ समावेशीकरणकै सिद्धान्त आयो र पछि यसलाई विभिन्न हिसाबले यसलाई छलफल गर्ने क्रममा, प्रयोग गर्ने क्रममा र समस्या समाधान गर्दाखेरि अप्नाउने विधि हाम्रो देशमा भन्दा पनि अन्य बाह्य देशहरूमा, खास गरेर चाहिँ स्क्यान्डिनेभियन यी देशहरूमा चाहिँ यी लागू चाहिँ गरिए र अहिले आएर त्यसैलाई हामीले नेपालमा पनि प्रयोग गर्न चाहिँ थाल्यौँ। र यहाँ चाहिँ समताको सिद्धान्त अनुसार अगाडि सार्नु। अब यो अघिकै कुरा हो, अगाडि सार्नु पर्दैन, सबै त्यही कुरा हो। अघि चाहिँ बहिष्करणमा जे कुरा लेखिएको छ त्यही कुरा त्यहीँ छ। र अवधारणाको बारेमा अब आर्थिक, सामाजिक र सांस्कृतिक दृष्टिले पछाडि परेका वर्गको विकास, संरक्षण र सशक्तिकरणका लागि कानुनद्वारा विशेष व्यवस्था गर्नु नै सकारात्मक विभेद। यो केबाट चाहिँ हुन्छ त भन्दा कानुनबाट अब यो व्यवस्था गरिएको हुन्छ, जसले प्रतिस्पर्धा गर्न असमर्थ र असक्षम वर्गलाई प्रतिस्पर्धाका लागि चाहिने न्यूनतम योग्यता, दक्षता, क्षमता र सिप प्रदान गरी प्रतिस्पर्धा गर्न योग्य बनाउँछ। यो पनि गर्नुपर्छ हामीले। त्यत्तिकै चाहिँ त भिड भनेर भन्ने होइन, पहिला त्यसलाई चाहिँ सक्षम बनाउने चाहिँ उपाय, वातावरण, तालिम, प्रशिक्षण, सशक्तिकरणका आदिबाट चाहिँ योग्य बनाएर अनि प्रतिस्पर्धा गराउने हो। दक्षता, क्षमता र सिप प्रदान गरी प्रतिस्पर्धा गर्न चाहिँ योग्य बनाउँछ। यो सकारात्मक विभेद। अगाडि अब सकारात्मक विभेदका चाहिँ सिद्धान्तहरू, यो पनि त्यही एउटै हो, अघि नै मैले भने प्रायः सबै चाहिँ एउटै एउटै छ। सकारात्मक विभेदको माध्यम र व्यवस्था एउटा चाहिँ समानुपातिक प्रतिनिधित्व पनि हो, लाई पनि हामीले सकारात्मक विभेद अन्तर्गत नै हामीले राख्न सक्छौँ। अर्को आरक्षणमा पनि केही हदसम्म आरक्षण पनि सकारात्मक विभेद अन्तर्गत नै राखिएको हुन्छ। र त्यसपछि अर्को कुरा भनेको विशेष प्राथमिकता दिएको हुन्छ नीतिमा, कानुनमा।
र यो अर्को कुरा भयो। त्यस्तै गरेर क्षमता विकास सम्बन्धी कार्यक्रम र सशक्तिकरण, क्षमता विकासै गर्नुपर्छ पछाडि परेकाहरूका निम्ति। अनि मैत्रीपूर्ण वातावरणको सिर्जना हुनुपर्छ, प्रतिस्पर्धा गर्न सक्ने होइन, एउटाले अर्कालाई चाहिँ दबाउने हेप्ने खालको चाहिँ हुनु हुँदैन, एकदम मैत्रीपूर्ण वातावरण सिर्जना गर्नुपर्ने। लैङ्गिक समता प्रवर्धन कार्यक्रम गर्नु पर्यो। महिला र पुरुषमा महिलाहरूलाई चाहिँ समता भनेको के हो भन्दाखेरि अहिले पनि पछाडि पनि कोटा राखेको थियो। र समता भनेको चाहिँ उसको आवश्यकता अनुसार उसलाई चाहिँ दिने। कुनै 4-5 जना छन् भने जसलाई जति आवश्यकता पर्छ सबैलाई 5-5 हजार दिने होइन, 3000 चाहिनेलाई 3000 दिने, 10,000 दिनुपर्नेलाई 10,000 दिएर समान हुन्छ भने उसलाई चाहिँ 10,000 दिने भनेर समता भनेर भनिन्छ। र अवसरमा सूचना र सहुलियत प्रदान गर्ने, तालिम दिने आदि इत्यादि गर्ने। र समतामूलक र न्यायपूर्ण समाजको स्थापना गर्ने यसको औचित्य, उद्देश्य, आवश्यकता, अब महत्त्व जे भन्छौँ हामीले, सार्वत्रिक समानताको कायम गर्ने, राज्यको शासकीय प्रणालीमा सबै वर्ग र समुदायको प्रतिनिधित्व गराउने, ऐतिहासिक अन्यायको क्षतिपूर्तिको प्रत्याभूति दिलाउने। अघि पनि भने क्षतिपूर्ति दिने भनेको विगत इतिहासमा बाउ बाजेले चाहिँ अब जुन अवसर पाएन त्यसलाई पनि क्षतिपूर्ति हुने गरेर अब आउने जेनेरेसनलाई त्यो सुविधा, त्यो प्राथमिकता, त्यो आरक्षणको व्यवस्था गर्ने भनेर भन्छ। वञ्चितमा परेका र पारिएका वर्गको क्षमता अभिवृद्धि, सबलीकरण, सशक्तिकरण तथा मूल प्रवाहीकरण गराउन, सामाजिक सांस्कृतिक विभेदको अन्त्य गर्न, कमजोर वर्गको मनोबल उच्च बनाउन, विद्यमान लैङ्गिक जातीय दूरी तथा भेदभावको अन्त्य गर्ने। र अब यसको चाहिँ सबल पक्ष पनि के हुन सक्छ त सकारात्मक दिगले? उत्पीडनमा परेको वर्गको उत्थान हुन्छ, सामाजिक न्यायको प्रवर्धन गर्न सहयोग हुन्छ, समावेशी सहभागितामूलक शासन प्रणाली कायम हुन्छ, कमजोर राज्य शासन व्यवस्थामा एक्सेस पहुँच कायम हुन्छ, राज्य प्रणालीप्रति अपनत्व हुन्छ, ओनरसिप हुन्छ। त्यस्तै गरेर ऐतिहासिक क्षतिको परिपूर्ति हुन्छ। अर्को भनेको समानताको पक्ष पोषण हुन्छ। तर यसको दुर्बल पक्ष पनि छ। फेरि धेरैले अहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ आलोचना गर्ने एउटा विषय भनेको योग्यता प्रणाली धराशायी हुन सक्ने, यो योग्य नहुने, अयोग्य मान्छेहरू पुग्यो भन्ने। सांसदमा हामीले देख्छौँ नि, लेखेर लगेका चिज पनि पढ्न नजान्ने, उल्टो उल्टो पढ्ने, अब त्यस्ताले के गर्छ, कसो गर्छ, यो सबै ध्वस्त भयो। जागिरको सवालमा पनि त्यस्तै मान्छे चाहिँ पुग्ने भए आदि इत्यादि भन्ने चलन छ। र त्यसपछि आएर गुणस्तरको व्यवस्था हुने, केवल प्रतिनिधित्वमा मात्रै जोड हुने, सस्तो राजनीतिक लोकप्रियताको सम्भावना बढ्ने, त्यसका चाहिँ दुर्बल पक्षहरू। त्यस्तै गरेर क्षमता विकास चाहिँ के अरे छायामा पर्ने, परावलम्बीपनको विकास हुने, किनकि उसलाई चाहिँ आरक्षण छ, फेरि मेरो आरक्षण छ, कोठा छ, मैले किन चाहिँ दुःख गर्ने, म जसरी पनि बस्छु, मैले मेहनत गर्नु पर्दैन भन्ने चाहिँ हुन्छ। वर्गीय विभेद कायमै रहने। अनि फेरि चाहिँ यो विभेद के हुन्छ त भने आरक्षण दिएपछि, दलित भनेर आरक्षण दिएपछि यो दलित भन्ने शब्द जहिले पनि रहने, पिछडिएको भनेर चाहिँ दिएपछि जहिले पनि त्यो पिछडिएकै भित्रै पर्ने हो, त्यो कहिल्यै अन्त्य नहुने हो,
कसैले अन्त्य नगर्ने,
कहिल्यै नगर्ने हो, यसैले नगर्ने हो। त्यसो भएर अहिले त्यो दलित उत्पीडितमा यो दलित भन्नु हुँदैन
हटाउनु पर्यो त दलित शब्दै हटाइदिनु।
भन्ने कुरा पनि उठिरहेको छ। र त्यसो भएर त्यो वर्गीय त्यो विभेद चाहिँ कायमै रहने हो।
यो सब उत्पीडित जाति
हामी समाजवादीहरूले, मार्क्सवादीहरूले यो वर्गीय विभेदलाई अन्त्य गर्ने भन्छौँ। अब यो फेरि यो लागू गर्ने भनेको पुँजीवादीहरूले नै हो।
आफू जस्तो मान्छेले दलित नभन्ने क्या त्यो
अहिले जे कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ, समावेशीकरण कुरा गरिएको छ, यो सबै पुँजीवादीहरूले विकास गरेकै एउटा चाहिँ सिद्धान्त हो।
आफू जस्तो त मान्छे।
लक्षित वर्गले फाइदा नपाउने सम्भावना, लक्षित वर्गमा पनि के हुन्छ त भन्दा हुने खानेले मात्रै पाउने, टाठा बाठाले मात्रै पाउने, त्यहाँका पनि धनीले पाउने। जस्तो उदाहरणका निम्ति थारू कोटाबाट विनोद चौधरीका छोराछोरी चाहिँ जाने भए, विनोद चौधरी मान्छे, तर ऊ थारूभित्र पर्छ। जहाँ पनि उसले पाउने भयो, उनका छोरा नाति पनाति सबले के पाउने भयो त भन्दाखेरि अगाडि पाउने भयो। अरू थारूहरू के हुने त भयो भन्दा पछाडि भयो। दलितको हकमा पनि त्यही हो, जनजातिको हकमा पनि त्यही हो। टाठा बाठा जसलाई हामीले चाहिँ चाहिन्छ आर्थिक हिसाबले कमजोर, साँच्चीकै पछाडि परेको भन्नेहरूले त्यो उनीहरू चाहिँ वञ्चितै हुने अवस्था पनि रहन्छ। खालि जातिको हिसाबले मात्रै हुने भयो, समुदायको हिसाबले, वर्गको हिसाबले मात्रै चाहिँ हुने भयो। तर चाहिँ जुन खास पछाडि परेका चाहिँ तह तबकाले चाहिँ नपाउने हुनुपर्छ। समावेशीकरण र सकारात्मक विभेदको समानता। अब यो दुवै सामाजिक न्यायका माध्यम हुन्, दुवै समानता कायम गर्ने महत्त्वपूर्ण अवधारणा हुन्। दुवैको उद्देश्य कमजोर रूपमा रहेका वर्ग समुदायको राज्य सञ्चालन लगायतका विभिन्न अवसरहरूको समान रूपमा उपलब्धता गराउनु। दुवैको भेद, दुवैले राज्यको मूल प्रवाहीकरण हुने कुराको सुनिश्चित गर्छ। दुवैले समान अवसरबाट वञ्चितमा परेकालाई सो वञ्चितको अवस्था निराकरण गर्न सहयोग गर्दछ। विगतमा राज्यको तहबाट भएको असमान व्यवहारबाट प्रताडित वर्ग समुदायहरूको अवस्थालाई क्षतिपूर्तिसहित सच्याउने मान्यता दुवैले चाहिँ राख्छ। अब यो समावेशीकरण, समानुपातिक समावेशी अनि सकारात्मक विभेद र अन्तिममा अर्को यसको कम्पोनेन्ट भनेको आरक्षण। र आरक्षणको अवधारणा भनेको पनि त्यही माथिकैसँग चाहिँ हुन्छ। वञ्चितीकरणमा परेको वा पारिएको स्रोत साधनको पहुँचबाट फाका लागेका, राज्यको मूलधारमा समावेश हुन नसकेका वर्ग समुदाय आदिलाई निश्चित कोटा संरक्षण गरी समानुपातिक प्रणालीमा जनसङ्ख्याको प्रतिनिधित्व गर्ने गरी अनि त्यसपछि सकारात्मक विभेदमा के भनियो भने के अरे विशेष नीति चाहिँ बनाएर अनि त्यसपछि अहिले यो आरक्षण भनेको के हो त भन्दा र समताको सिद्धान्त र विशेष नीति बनाएर यो सकारात्मक विभेदमा आउने हो। र यो आरक्षण केलाई भनिन्छ त भन्दा निश्चित कोटा छुट्याइएको, जस्तो स्थानीय तहमा पनि वडामा के गरिन्छ, दलित र पिछडिएहरूका निम्ति कतिजना भनिएछ, 3 जना, एकजना महिला एकजना, दलित एकजना राखिएछ भनेपछि यो आरक्षण हो। अब जस्तो गरेर प्रमुखमा चाहिँ प्रमुख एकजना महिलै हुनुपर्ने, कि उपप्रमुख कि प्रमुख एकजना हुनै पर्ने भनेको पनि यो आरक्षण हो। र त्यस्ता धेरै कुराहरू छन्। र यो कोटा छुट्याइएको, सरकारी जागिरमा जाँदा कोटा छुट्याइएको, पुलिसमा भर्ती हुँदा पनि कोटा छुट्याइएको हुन्छ। तर त्यो चाहिँ फेरि के हुन्छ त भन्दा त्यो कोटा भनेको जनसङ्ख्याको अनुपातमा भन्दा पनि र हाम्रो यही पार्टीमा पनि जिल्ला अधिवेशन भयो, जिल्ला अधिवेशन हुँदाखेरि पनि कोटा के अरे जनसङ्ख्याको आधारमा गरिएन होला। र एक यतिलाई यसरी बाँड्नु ल जनजातिलाई यति
33% महिलाको आरक्षण।
महिलाहरूलाई चाहिँ 20% बनायो, अरूको हकमा चाहिँ ल यसलाई समावेश गर्ने हिसाबले मात्रै त्यो आरक्षण चाहिँ दिइएको छ, त्यो पूर्ण रूपमा चाहिँ लागू भएको छैन। अब यो अवधारणाको बारेमा पनि त्यो राजनीतिक, आर्थिक, सामाजिक रूपले पिछडिएको समुदायलाई राज्यको नीति निर्माण लगायत राज्य संरचनाका सबै तहमा अवसर र सहभागिताको अवसर प्रदान गर्न अवलम्बन गरिने विशेष संरक्षणको कार्यलाई आरक्षण भनिन्छ। यो सकारात्मक विभेदको एक विशेष कार्यक्रम हो। आरक्षणको विशेषता त्यसको निश्चित कोटा छुट्याइएको हुन्छ। वञ्चित वर्ग या आरक्षित वर्ग बीच मात्र प्रतिस्पर्धा गराइन्छ, अरूलाई गर्न दिइँदैन। यो अल्पकालीन उपाय हो, यो दीर्घकालीन होइन। यो बाध्यकारी हुन्छ, फेरि सबैले मान्नै पर्छ यो आरक्षण। आरक्षणका चाहिँ सबल पक्षहरू, आरक्षणबाट सामाजिक न्याय कायम गर्न सकिन्छ, राष्ट्रिय एकता र सामाजिक सद्भाव कायम हुन जान्छ, धार्मिक सांस्कृतिक सहिष्णुता वृद्धि हुन्छ, पीडित र कुण्ठित।
प्रवर्धन हुन्छ। अन्याय र शोषणमा परेकाहरूलाई क्षतिपूर्ति प्राप्त हुन्छ। सबल र सक्षम वर्ग मात्र लाभान्वित हुने अवस्थाको अन्त्य हुन्छ। सहभागितामूलक शासन प्रणालीको प्रारम्भ हुन्छ। अन्तर्राष्ट्रिय जगतमा विश्वसनीयता अभिवृद्धि हुन्छ। देशका नागरिक सबै समान हुन् भन्ने भावनाको विकास हुन्छ। अब आरक्षणका दुर्बल पक्षहरू। आरक्षणले समानताको हकलाई सम्झौतामा जान बाध्य बनाउँछ, सम्झौता गर्नुपर्ने हुन्छ आरक्षणमा पनि। आरक्षणले एउटाको अधिकार खोसी अर्कोलाई उपलब्ध गराउने भएकाले सामाजिक समाजलाई खलबलाउँछ र द्वन्द्व बढाउन सक्छ। भन्नाले यो के सक्षमहरूको पनि यो कोटा खोसिने हो
भन्न विद्यार्थी
अनि त्यस कारणले गर्दाखेरि यसले चाहिँ द्वन्द्व बढाउन पनि सक्छ। आरक्षणबाट उक्त समूहका ठुला खालुले मात्रै फाइदा लिन सक्छन्, अघि नै मैले भने। विभेद निरूपणका लागि विभेदपूर्ण नीति अवलम्बन गर्दा सुविधा प्राप्त गर्न र सुविधा गुमाउने बीच द्वन्द्व हुन सक्छ। हिजो सुविधा खाइआएकोले चाहिँ अब सुविधा नपाएपछि अर्काले पाएपछि उनीहरूको बिच द्वन्द्व चाहिँ कायम हुन सक्छ भन्ने यी चाहिँ दुर्बल पक्षहरू चाहिँ भयो। सकारात्मक विभेद र आरक्षण बिच फरक। सकारात्मक विभेद दीर्घकालको लागि ठिक हुन्छ, तर आरक्षण अल्पकालको लागि मात्रै ठिक हुन्छ। यो पुँजीवादी देशहरूमा चाहिँ आरक्षणको व्यवस्था मन पराउँदैन। सकारात्मक विभेद चाहिँ अवलम्बन गरेको पाइन्छ धेरै पुँजीवादी देशहरूमा, विकसित देशहरूमा। तर यो आरक्षणको व्यवस्था चाहिँ गरिएको पाइँदैन। र हाम्रो जस्तो एकदमै पिछडिएको, आर्थिक हिसाबले सबै हिसाबले पिछडिएका देशहरूमा भने यो आरक्षणको व्यवस्था गरिएको छ। यो पनि हामीले बुझ्न जरुरी छ। सकारात्मक विभेदको लक्ष्य समानता कायम गर्नु हो, तर आरक्षणको लक्ष्य समता कायम गर्नु हो। सकारात्मक विभेदले योग्यता प्रणालीमा असर गर्दैन, तर आरक्षणले योग्यता प्रणालीमा असर गर्न सक्छ। कोटा निश्चित गरिसकेपछि त्यहाँ आएपछि त्यहाँ योग्यता प्रतिस्पर्धा भन्ने कुरै भएन। सकारात्मक विभेद विकसित अविकसित सबैतिर प्रयोग गरिन्छ, तर आरक्षण मुख्य रूपमा अविकसित देशमा मात्रै प्रयोग गरिन्छ। आरक्षणभन्दा सकारात्मक विभेदको अवधारणा बृहत हुन्छ, तर आरक्षण सकारात्मक विभेदका एक विशेष साधन हो। अर्थात् सकारात्मक विभेदको तुलनामा यो सङ्कुचित अवधारणा। सकारात्मक विभेदले सक्षमता तथा प्रतिनिधित्व दुवै बढाउनमा जोड दिन्छ, तर आरक्षणले प्रतिनिधित्व बढाउन मात्रै जोड दिन्छ। आरक्षणले प्रतिनिधि मात्रै बढाउँछ। सकारात्मक विभेदले गुणात्मक समावेशीकरणमा जोड दिन्छ, तर आरक्षणले सङ्ख्यात्मक समावेशीकरणमा मात्रै जोड दिन्छ। सकारात्मक विभेद बाध्यात्मक नहुने भएकाले प्रतिनिधित्व सुनिश्चित हुँदैन, तर आरक्षण बाध्यात्मक हुने भएकाले प्रतिनिधित्व सुनिश्चित हुन्छ। सकारात्मक अब यो समावेशीकरण, सकारात्मक विभेद र आरक्षण यो तुलनात्मक एउटा अध्ययन। अगाडि अघि नै मैले भने त्यो अर्थपूर्ण प्रतिनिधित्व गराई राज्यको मूलधारमा समावेश गराउने कार्यलाई नै समावेशीकरण हो। यहाँ खासै यति हुनुपर्छ उति हुनुपर्छ भन्ने होइन। अर्को सकारात्मक विभेदमा समताको सिद्धान्त प्रयोग गरिन्छ। अहिले पनि मैले व्याख्या गरिसकेको छु। ल, यी समताको सिद्धान्त भनेको यो हो, समानता, इक्वेलिटी र इक्विटी। त्यो त्यहाँ देख्नुभयो नि, समानता भनेको एउटा अग्लो छ, एउटा ऊ मात्रै भयो, कुर्ती मात्रै भयो उसलाई। अर्को चाहिँ होचो छ, उसलाई त दुईवटा चाहियो नि, त्यो त्यहाँ हेर्न खेल हेर्ने के हेरिरहेछ भनेपछि समता भनेको अर्कोलाई दुईवटा कुर्ती राख्ने, समान बाँड्ने भनेर त्यो एउटा एउटा दिने होइन। समता भनेको र उसलाई पनि कति दिएर आवश्यक मात्रामा कति दिँदाखेरि बराबर हुन्छ त्यति दिने सिद्धान्तलाई चाहिँ समताको सिद्धान्त भनिन्छ। सबैलाई बराबर बाँड्ने भन्ने चाहिँ त्यो समानताको चाहिँ सिद्धान्त।